जीवी राईको पैसा अरब खाएको चाहिँ नउठाउने, अनि त्यो घरा भाखान नभएको चाहिँ डेउची उठाउने। मैले त्यसको लागि भने नि, त्यो इच्छा राजले चाहिँ जेलमा बसेर सुत्छ, 2 वर्ष पछाडि निकालिदिया हो 192 करोड के 700 करोड खानिदिया हो। 1400 करोड रुपियाँ पैसा त्यो के अरे हाम्रो सुधीर बस्नेतको छोड्ने। अब सिबिलामा 1400 करोड के 700 करोडको ऊ कान्तिपुर, अब त्यो सिबिलामा पनि जेल राख, त्यसको नि माफ गराइदिया हो। जेल बसे पछाडि त फच्यो नि त, 10 वर्ष बसेपछि, 7 वर्षपछि फच्यो, कसले तिर्छ?
फच्यो।
ओरिएन्टलको पैसा कसले पायो? अनि सिभिल सहकारीको पैसा कसले पायो? गुड कोअपरेटिभ कसले पायो?
जेल।
जेल बसेको नि निक्लिसक्यो त केटाहरू, तिनीहरूले पैसा तिर्न पर्ने, अनि त्यो 2 लाख रुपियाँ ऋण लिएर गएको मान्छेले तिर्नु पर्ने, त्यसले चाहिँ दुर्गा प्रसादले भने जस्तो पिप्ला बटाइ गएर होइन तुन्द्रुको झुन्डेर आफूलाई जिगेर फल्नु पर्ने।
सरकारै बनाउने र भत्काउने हैसियत राख्ने बिचौलिया मानिएका दीपक भट्ट पक्राउ परिसकेपछि यति बेला चाहिँ त्यो एकदमै बिचौलियाहरूको चाहिँ भागाभाग भएको अवस्था छ। नेपालकै प्रतिष्ठित होइन शङ्कर चाहिँ ग्रुपका अध्यक्ष नै पक्राउ परिसकेका छन्। आज मात्रै चाहिँ तपाईँको चाहिँ सुलभ अग्रवाल पनि पक्राउ परे, उनी निकै विवादित व्यापारीका रूपमा चिनिन्छन्। के भइरहेछ सर, यो सरकारले के गरिरहेछ बताइदिनु न अलिकति तपाईँले बुझेको कुरो।
यो देशमा अति नै यो बिचौलियागिरी भएको हुनाले र यो राज्यहरूको दोहन व्यापक भएको हुनाले सम्भवतः भगवानको दृष्टि नै परेर होला सबै मान्छेलाई एको र अर्काले जेसुकै भने पनि भोट चाहिँ घन्टीमै भनेर बुढाबुढी होइन आमा होइन भाउजूहरू अथवा राजनैतिक रूपमा चासै नभएका मान्छेहरू पनि घन्टीमा भोट हाले नि त। त्यो भने पछाडि भगवान्ले त्यो यो घन्टीलाई भोट हाल नै भनेर तिनीलाई भगवान्ले गर्दै कि भने जस्तो लाग्न लाग्यो कि अहिले काम गरेर देख्दाखेरि होइन।
होइन
बारबाराको सदस्य हौ तिमी, तिमी मलाई साह्रै नै मन पर्ने भनेर गीत गाउनु पर्ने भयो यहाँ सुदन गुरुङको होइन। हिजो बारबारा भने होइन, तर मनपर्ने त उनै भयो त।
हो
जुन देशमा 50% भन्दा बढी चाहिँ इन्फर्मल इकोनोमी हुन्छ, यो इन्फर्मल इकोनोमीका सञ्चालक सरकार क्याबिनेट भनेको, त्यसका प्रधानमन्त्री भनेको यति बेलाका होइन जेएनजी प्रधानमन्त्री दीपक भट्ट।
होइन, बालेन प्रधानमन्त्री होइनन् भने
अहिलेको छुट्टै गर्नु न, हिजोको सरकारभन्दा माथिको अर्को अदृश्य सरकार प्रमुख दीपक भट्ट।
दीपक भट्ट।
चपली हाइटबाट रामेश्वर थापाले सरकार फेरिदिया तपाईँलाई थाहा छ। कैलाश सिरुवालाई उसैलाई प्रधानमन्त्री बनाइदिए भएन भनेर चोलेन्द्रले भने सुनेको छ तपाईँले? सुनेको छ नि।
हो
शङ्कर ग्रुपले साहिल अग्रवालहरू तपाईँले त्यतिखेरदेखि सुनिहाले हो, सुलभ अग्रवाल तपाईँले चिनेकै हो होइन।
हजुर हजुर,
यिनीहरूको नेक्सस अनि सेना प्रहरीका हात हतियारहरू दिने यिनीहरू नै हुन्, सरकारको गाडी दिने पनि अग्रवालै हुन्।
यही अग्रवालहरू
सबै झलेखा प्लेट जतिको गाडीहरू किन्नुपर्ने अग्रवालसँग हो नि त सरकारले, पहिलाको सरकारले हेर्नुहोस् है, सप्लायर्स यिनीहरू हुन्। अनि त्यसपछि गएर तपाईँको यी सबै गर्दाखेरिका यी जम्मै गरे। यो अहिलेको समातिया छ नि त 35 करोड रुपियाँ पैसा जुन दीपक भट्टको पाउनु न, 35 करोडको चेक, त्यही चेकको कारणले अग्रवाल आएको होइन, जगदम्बाको कम्पनीबाट आएको होइन, जगदम्बा होल्डिङ्स कि कुन कम्पनीबाट लिएर आएको होइन त्यो 35 करोड रुपियाँ पैसा।
कहाँ 35 करोड? हो हो
त्यसलाई राष्ट्र बैङ्कले कोडिङ गरेर राखेको पैसा होइन त्यो। त्यो पैसा भनेको आज प्रुफ हो। मुसे दाइले खाएको 700 करोडको 5% न हो त्यो।
मुसे दाई
सिसिटिभी फुटेज हराएको बेलाको 700 करोडको 5% दीपक भट्टलाई 700 करोडको 5% 35 करोड हुन्छ
होइन, मुसे दाई भने हाम्रो पूर्व अर्थमन्त्री जनार्दन शर्मा
हो। सिसिटिभी फुटेज हराएको बेलाको करको दर हेरफेर गरेमा डन्डिल सिमेन्टको
35 करोड रहेछ त्यो।
हो 700 करोडको दीपक भट्टले पाउने जम्मा 5%, 7 पञ्चे 35 क्या, 5% कमिसन हालिदिया त्यो दीपक भट्टले पाउने त्यो मिलाइदिए बापत करको दर हेरफेर गर्दाखेरि पैसा साउ घुस, ओरिजिनल घुस त उहाँ छ।
ए यो 5% र ए
मुसे दाइलाई समातेर कान समातेर च्या च्या पार्नुपर्छ।
जनार्दनलाई
अनि के त नि 700 करोड साउन 29 गतेको बिल 72 रुपियाँ प्लस भ्याट, साउन 1 गतेदेखिको करको दर परिवर्तन भएको भने पछाडि 77 प्लस भ्याटमा डन्डी काटिया छ। त्यही बेला हो डन्डीवाला कतिवटा कम्पनी डुबे,
यो डन्डी भन्नाले निर्माण कम्पनी।
निर्माण कम्पनी। अनि कुन त जगदम्बा भने के त नि, यिनीहरूले यस्तो गरे क्या, विदेशबाट ठाडै ब्लेड लिएर आउनेहरूलाई भन्दा त्यो फलामको पाउडर लिएर आएर यी ब्लेड बनाउने कम्पनीहरूलाई चाहिँ त्यो करको दर छुट दिए।
हजुर हजुर।
6 रुपियाँ कि 7 रुपियाँ जति किलोमा कम कस्टमा पाउने भयो, जगदम्बाले बनाउनु पाउने भयो क्या लगायतकाले। उनीहरूले त्यो बनाएर प्रतिस्पर्धीहरूलाई अप्ठ्यारो पार्ने भए पछाडि अनि त्यो दर चाहिँ पाउडर ल्याउनेलाई चाहिँ ल्याएर यी ब्लेड उत्पादन गर्नेलाई चाहिँ करको दर घटाइदियो मुसेले। मुसेले घटाइदिए पछाडि मुसे होइन, सिसिटिभी फुटेजको तार काट्या त हो नि होइन, होइन तार त्यही काटेर त मुसे भने नि, हेर्नुहोस् है।
जनार्दन शर्मा भन्नु न, नाम कहाँ मुसे अब के ह्यात्तेरिका, त्यो त मुसाले काट्यो भन्ने भनेको।
अनि त्यस पछाडि गएर त्यो बेला पैसा 7 अरब रुपियाँ पैसा त्यहाँ घोटाला भए पछाडि प्रचण्डलाई धावा बोले अध्यक्ष म चलाउन सक्छु भनेर, होइन।
ए अँ अँ
त्यो भएको त्यो घटना तपाईँलाई थाहा छँदैछ। अनि त्यही बेला जगदम्बा होल्डिङ्सबाट 35 करोड रुपियाँ पैसा दीपक भट्टको खाता पैसा गयो, यो उजुर पनि पर्यो।
अँ
अनि त्यो बेला खड्ग प्रसाद के अरे हाम्रो यो ओली मात्र होइन, त्यतिखेर ऊ छ हाम्रो व्हाइट बडी,
ओली, देउवाजी।
व्हाइट बडी भए पछाडि त्यो केलाई त्यहीँबाट टेन्डर मेन्डर मिलाइयो, किनभने दीपक भट्ट भने जम्मै मान्छे नियुक्ति गर्ने उयो
होइन, सत्ता पनि उनकै अरे, प्रतिपक्ष पनि उनकै अरे।
जम्मै भने। अब तपाईँलाई म एउटा कुरा भन्छु, त्यतिखेर एउटा भिडियो अडियो आउट भयो
हजुर भन्नु त। अँ
दीपक भट्टको, होइन, आउट भयो र दीपक भट्टले के भन्यो भनेदेखि तपाईँहरू टेन्सन नलिनु भने काम हुन्छ, पिर नगर्नुहोस्, काङ्ग्रेस एमाले मिलिसकेका छ, विपक्ष सहित हामीले मिलाइसकेका छौँ, विपक्षलाई नि मिलाइसकेका छ, कसले विरोध गर्छ, सबैको काम भइसक्यो।
अँ हजुर।
आवश्यक थप आवश्यकता पऱ्यो भनेदेखि मोदीलाई नै भन्न लाउनु पर्ला, मोदीलाई भन्न लाउनु पर्छ भने मोदीसँग जानु नपर्ला त भनेको अडियो बाहिर आएको अडियोमै त्यही भनिएको छ भने दीपक भट्टले भने सरकार पनि मिलाइसकेका छ, प्रतिपक्ष पनि मिलाइसकेका छ, होइन।
मोदीलाई पनि दीपक भट्ट।
आवश्यक परे मोदीजीलाई भन्नु परे पनि म त्यो भनिदिउँला कि कत्रो मोदीजीलाई भन्नु कति ठुलो कुरो पो र, तर त्यहाँ भनिराख्नु पर्दैन, यी मिलिहाल्छ भनेको अडियो आउट भएको छ। अब 700 करोडमा अभियोग लगाएको थियो, कमिसन 5% रहेछ, 35 करोड त्यही हो।
सुन्नु न, दीपक भट्ट जुन पक्राउ परे नि, उनी पक्राउ परिसकेपछि त तपाईँको राजनीतिक नेतृत्वमा उत्तिकै चाहिँ तलका एउटा चिन्ता बढेको अवस्था छ। व्यापारीहरूमा अब शङ्कर ग्रुप त गइ नै सक्यो होइन, अरू अरू व्यापारी घरानामा पनि त्यो लहरो तानिराखेको छ।
अब कसको कुरो गर्नु, यहाँ कुरो सुन्नु न, सुब्बाबाट नाम निकालेर छिरेको चुड्सप्रो, विकल्प पौडेल, बैकुण्ठे अर्याल लगायतका कतिवटा नेपालका राष्ट्र सेवा कर्मचारीहरू छन्।
यो के होला जस्तो छ? यो त
हेर्नुहोस् है, यिनको हालत एबनर्मल्ली कति पुग्या, जागिर खरदारको होइन, घर 22वटा जिल्लामा 28 ठाउँमा जागिर खाए पछाडि जोड्या।
धेरै छन् नि, होइन सबैको त होइन नि।
सुन्नुहोस् न, यस्ता बिचौलियाहरू कन्टिन्यू एकै ठाउँमा रहन्छन्। जस्तो विकल्प पौडेल जुन सरकार आए पनि विकल्प पौडेलै चाहिने सूचना विभाग सञ्चारमा र यो मुद्रण विभागमा ऊ नभएदेखि काम गर्नै नसक्ने, जम्मै एयरपोर्टमा कंसाकार नभएदेखि कोही पनि काम गर्न नसक्ने पहिला पहिला सरकार भएका मान्छेहरू जो आए पनि निगममा, अनि त्यो दूरसञ्चार चलाउनै नसक्ने दिगम्बर झा नभएसम्म जो आए नि दिगम्बर झा चाहिने होइन।
मुद्रण विभाग, निगममा,
अनि त्यसपछि गएर ओइल निगममा खड्कै खोज्न पर्ने, खड्गदेखि बाहिर अर्काले चलाउन नसक्ने त्यो। अनि तपाईँको अनि एमाले पाला आए पछाडि अमेरिकासँग समन्वय मिलाउनलाई जसरी पनि कुनै न कुनै एउटा भाग नदी हुँदै नहुने टङ्गारे कतिवटालाई,
होइन, ऊ युवराज होइन,
टङ्गारे के अग्लो छ नि त,
पूर्व अर्थमन्त्री।
उसैलाई मात्रै नेकपा एमालेमा गाउँमा गएर जनतासँग भिजेको मान्छेलाई चान्स छैन, त्यसलाई 14 पटक उपहार
14 पटक।
खाएन।
राजदूतदेखि लिएर गएर अर्थमन्त्रीसम्म, राष्ट्रिय सभादेखि लिएर गएर गभर्नरसम्म, योजना आयोगको उपाध्यक्षदेखि लिएर गएर अमेरिकन राजदूत के एम्बेसडर महामहिम, उसले जति कति खायो। यी जम्मै पात्रहरू यी सबै यिनै बिचौलियागिरीहरूले गर्नेहरूले लिएर गएर राख्ने। त्यसकारण मैले आजभन्दा 10 वर्ष अगाडिदेखि होइन जनता छोरा जान्दैनन्, उ गर्छन्, मलाई यति रिस उठ्छ, स्याटेलाइट छ के नेटवर्क छैन, ऊ चल्दैन भनेर त्रिपक्षीय कारोबार गराउनु पर्यो, 500 हजारको नोट हटाउनु पर्यो। अनि त्यस पछाडि गएर जनताले तिरेको कर सोझै राजस्व खातामा जाने व्यवस्था मिलाउनु पर्यो। अहिलेको टेक्नोलोजीले दिएको छ। भाइ बहिनीहरूलाई सिकायो के यस्तो बनाउनु पर्यो भनौँ भनेदेखि 10 देखि 15 के 1 देखि 1.5 महिनामा सफ्टवेयर बनाएर ल्याइदिन्छन्।
अहिलेका केटाहरू एक्सपर्ट छन्।
अहिलेका केटाहरूले सफ्टवेयर बनाइदिए पछाडि त सिद्धियो नि, होइन?
बोधराजी सुन्नु न, आज पक्राउ परेका यी सुलभ अग्रवाल भन्ने मानिस चाहिँ अब यो भट्टसँगैकै कनेक्सनको कुरा आयो, यिनी कस्ता मान्छे हुन् सुलभ?
हो, यी सँगै एकै ठाउँको यिनीहरू अब उद्योगहरू जम्मै गर्दै लिएर गएका भएको के भनेदेखि पूर्व नेतृत्वले यिनीहरूसँग चुनावमा लुट्नुसम्म लुट्ने, लुटे पछाडि यिनलाई तिर्दे बापतको रिटर्न उठाउन निम्ति यिनीहरूले कर छली गर्ने, कर छली गर्दा नि पुगेन। अनि त्यस पछाडि गएर सबै करको दर पनि हेरफेर गर्ने, फाइदा हुने गरी अनि त्यो चलखेलमा लाए पछाडि यिनीहरू भनेका सरकारभन्दा माथिल्लो तहका, जस्तो हाम्रो राष्ट्रिय सभा छ नि, यो सरकारको राष्ट्रिय सभा हो यो।
हो,
यिनीहरूले सरकार कसलाई बनाउने के गर्ने, तपाईँको दीपक भट्टको ग्रिन सिग्नल पाएको मान्छे ग्यारेन्टी मन्त्री हुन्थ्यो
त्यो बेला प्रचण्ड प्रधानमन्त्री हुन् कि ओली हुन् कि त्यो?
पहिला। जोसुकै त्यसमा मतलब छैन, सरकार फेरिदिने जम्मै भ्याउने। तपाईँको त्यो मनोज गजुरेलले बनाएको थियो नि घिचौलिया र बिचौलिया भनेर, हो त्यो ओरिजिनल हो त।
हजुर।
त्यो कहाँ त्यो मनोजले कल्पना गरेको कुरो भन्ठाने त्यो भाउजू। यी पत्रकारहरूलाई बेला बेला घाँस नहाल्ने हो भनेदेखि त यी नभएको कुरा लेख्ने मात्रै होइनन् नि, यी जे भएको त्यो पनि लेख्छन्, जे भएको त्यो पनि लेख्छन्। त ख्याल ख्याल होइन नि त। घिचौलियाले सरकार ढाल्ने हो न, दुईतिरै कुरा भएछ, हलाउन हजुर त्यसो नगर्नुहोस्, भाउजूसँग नि कुरा भइसक्यो हाम्रो, नगर्नु नगर्नु त्यसो भाउजूलाई नभन्नुहोस्, हजुरले भने म मान्छु। ती के तपाईँको नक्कली गफ भन्दैन त्यो डाइरेक्ट भन्न नसकेर लिएर आएको कुरो त्यो, म पो फ्याटै भन्ने खाले छु र भने त।
दीपक सुन्नु न सर,
तपाईँलाई मैले कति भने हिजो गभर्नरमा 4 जना मध्ये जसलाई नियुक्ति गरे पनि पाँचौँ व्यक्ति आउँदाखेरि नि 100 करोड दिया दीपक भट्टले, खाने एकै ठाउँ।
होइन त्यो भन्नुभयो हजुरले।
हेर्नुहोस् है, यो मुसे दाईलाई त्यो रिबन काटे बेलाको 35 करोडको केस, त्यो 5% कमिसन, त्यस पछाडि 200 करोडको
भनेपछि त यो अहिले सुलभ अग्रवाल गए, शङ्कर अग्रवाल गए होइन, यिनीहरू व्यापारीहरू
अनि शङ्कर अग्रवालसँग सुलभ पार्टनर भएको हुनाले सुलभ अग्रवाल साइली अग्रवाल भए पछाडि अनि हाम्रो शङ्कर अग्रवालको चाहिँ मोदीसँग डाइरेक्ट छ, मोदीसँग उनको राम्रै रिलेसन भएका मान्छे हुन्।
मोदीसँग डाइरेक्ट
हामी नेपालबाट मोदीसँग एक्सेस भएका मान्छेहरू मध्येमा शङ्कर अग्रवाल पनि पर्छन्। त्यो सुलभका बाउ हुनु शङ्कर ग्रुप भनेकै त्यही त हो नि, जगदम्बा शङ्कर ग्रुप भनिन्छ त्यसलाई।
सुलभकै बाउ हुन् नि त उनी त।
40-42वटा 42-45वटा कति छन् यिनका उद्योगहरू नेपालमा होइन।
हजुर हजुर हजुर, प्रतिष्ठित व्यवसाय हो।
राम्रै कर तिर्छन्, राम्रै राजस्वको एमाउन्ट यहाँबाट धेरै छ। विनोद चौधरीको 22-23 अरब रुपियाँ बराबरको सबै उद्योगहरूबाट आउँछ होला। यिनको त्यही हाराहारीमा राजस्व तिर्छन् यिनले होइन। तर यिनीहरूले तिर्या राजस्व होइन है फेरि होइन, त्यो राजस्व चाहिँ तपाईँले मैले तिर्या, यिनले त्यसमा 30% बुझाउँदाखेरि 22 अरब बुझाएका मान्छे हुन् कि 30% बुझाउँदा चाहिँ 22 अरब भ्याट अन्तिम उताले जसले डन्डी हाल्यो त्यसले तिर्या,
ए हो।
सिमेन्टी जसले हाल्यो त्यसले अन्तशुल्क तिर्या, डन्डीको अन्तशुल्क पनि जसले किन्या त्यसले गरे होइन। जस्तो के हुन्छ भने सिमेन्ट अहिलेको डन्डी तपाईँको बजारमा 100 रुपियाँ रेट छ भने कस्तो हुन्छ भने 80 प्लस भ्याट हुन्छ कि।
ए
80 प्लस भ्याट भयो भने 80 रुपियाँ पैसा फ्याक्ट्रीमा रेट भयो भने 80 रुपियाँ प्लस होइन 80 रुपियाँ प्लस त्यतिकै छोडियो, 80 रुपियाँ गरियो जति पैसा आउँछ।
20 रुपियाँ।
अनि प्रति केजी 1 रुपियाँ 65 पैसा होला, अहिले 1 रुपियाँ बेला बेला तलमाथि हुन्छ है यो अन्तशुल्क 1 रुपियाँ 65 पैसा दरले पर्छ। अनि त्यो भएको हुनाले 1 रुपियाँ 65 पैसा अन्तशुल्क भनेर राख्छन्। अनि त्यसपछि गएर त्यो दुइटै जोडेर जति आउँछ प्लस 13% गर्छन्। 80 रुपियाँ भए पछाडि 1 रुपियाँ 65 पैसा जोडेर 81 रुपियाँ 65 पैसा पऱ्यो, प्लस 13% भ्याट भनेपछि 13 8 104, 10 रुपियाँ 40 पैसा अर्को जोडियो, 92 रुपियाँ 40 पैसा पऱ्यो।
हो।
अब काठमाडौँसम्म आएको भाडा 2 रुपियाँ 50 पैसा भने पछाडि तपाईँको 94 95 रुपियाँ पऱ्यो। अब जनता छोरालाई 96, 97, 98, 95.5 त्यो गाउँले छोराले यहाँबाट ट्रेड गरेर बेच्ने हो होइन, जसले व्यापार गर्छ व्यवसाय गर्छ यिनीहरूको त्यो सामान बेच्ने हो।
हो।
यसरी पैसा जाँदाखेरि 80 रुपियाँको कम्पनीको माल कति पुग्यो उहाँ जनताको हातमा पुग्दा 96 पुग्यो हो।
हो, 96 97।
96 रुपियाँ पैसा पुग्दाखेरि 11 रुपियाँ 30 पैसा चाहिँ भ्याट हो। 20,000 किलो जाँदाखेरि एक गाडीमा 11 दुना 22, 2,20,000 रुपियाँ पैसा कर।
हजुर।
अनि यिनीहरूले बुझाएको धेरै तिर्या जनता छोराले, त्यसमा पनि नाफामा पनि तिर्नु पर्यो हो। त्यसरी आएको कर्मचारी हुन्छन्, कर्मचारीको होइन स्यालेरी हाल्दाखेरि स्यालेरीमा कटिहाल्नु पर्यो, बोनस दिँदाखेरि 15% काट्नु पर्यो, यस्तै यस्तै जोडिएर त्यत्रो पैसा जाने हो होइन।
हो।
यिनीहरू करदाताको रूपमा यिनीहरू भन्छन्, दाता त होइन कर डाका हुन्। यिनलाई करदाता भनौँ भनेदेखि होइन गम्भीर त्रुटि हुन्छ।
रिस उठिहाल्छ तपाईँलाई ह्यात्तेरिका।
त्यो त त्यो रनकै तिर्ने करदाता ऊ होइन कि
अनि ठुला करदाता भनेर सम्मान पनि गर्छन् नि बाब।
ठ्याक त्यस्तालाई। त्यही भनेर त म यो रिस उठेको कारण त्यही त हो नि, म कम रिस उठ्छ मलाई। कहिले पनि त्यो करदाता भने कर सङ्कलन केन्द्र बुझाउने एजेन्ट हो क्या। तपाईँले कार किन्नुभयो, कार किन्दाखेरि तपाईँले इम्पोर्ट ड्युटी जोड्नु पऱ्यो होइन।
हजुर, परेको नि, उनीहरूले जोड्छन्, अब हामीले के जोड्ने?
10 लाखको कार आयो भने सुन्नु, 10 लाखमा इन्डियामा कार किने पछाडि 4 लाख रुपियाँ पैसा के हुन्छ, 40% इम्पोर्ट ड्युटी 4 लाख जोडियो। 14 लाखको 30% त्यहाँ 42 होइन, 14 त्यहाँ 42। अब 30% तिर्ने तपाईँको यो पूर्वाधार विकास भने पछाडि 4,20,000, अनि 15% टिडिएस तिर्ने अन्तशुल्क
अन्तशुल्क।
तिरे पछाडि यो 4 जोडेर 18,20,000 भन्यो, 18 इन्टु 15 होइन, न 15 भने पछाडि कति हुने भयो 2,70,000, त्यो जोड्ने 21 22 लाख भयो होइन।
हो।
अनि त्यो जोडे पछाडि 22 लाखको फेरि 13% भ्याट जोड्ने होइन, 13 दुना 26, 24 25 लाख भयो।
हजुर।
अनि 25 लाख भए पछाडि फेरि 10 रुपियाँ पैसा के गर्ने, कहाँ जोड्ने लिएर गएर भनेदेखि त्यो ऊर्जा विकास होइन बुढी गण्डकी भनेर 5% त्यहाँ जोड्ने, त्यहाँ लिएर जाने हो।
पूर्वाधार विकास।
अनि त्यो भए पछाडि 240% कर पऱ्यो भनेको कारण त्यही हो, जोडिँदै जाने त्यही।
होइन, कर त्यो भयो तिर्दाखेरि त
अनि अब यो जम्मै कसले तिर्या, अनि नाफा पनि राख्नुहोस् त्यो गाडीवाला बेच्नेवाला होइन।
हो
त्यो जोडे सबै जोडे पछाडि गाडीको मूल्य कति पुग्यो, 10 लाखको गाडी इन्डियामा 10 लाख पर्ने गाडी यहाँ आउँदा 30 लाख 32 35 लाख पऱ्यो।
परो।
35 लाख रुपियाँ पैसा कसले तिर्ने, तपाईँले।
नाम कसको आउने?
अनि डाउन पेमेन्ट तिर्दाखेरि तपाईँले 30% हाल्दाखेरि त्यो साउले खाएको नाफा र इन्डिया जाने पैसा तपाईँले डाउन पेमेन्टमा हाल्नुहुन्छ होइन। बाँकी रहेको जम्मै पैसा बैङ्कले ऋण दिन्छ, सरकारले कर लान्छ, अनि सरकारलाई कर तिर्या पैसामा किस्ता तिर्नुपर्छ, किस्ता तिर्न नसके गाडी लान्छ
हो हो।
हो। अनि करको मात्रै पैसाले ऋण बोकेर ऋणमा ब्याज करमा ब्याज जनताले तिर्न पर्ने, त्यो चाहिँ अन्तिम उपभोक्ता। अनि पैसा चाहिँ कर कसले तिरो भन्दाखेरि उसले तिरो भन्छन्।
तपाईँ हामी जस्ता।
एक पोको चाउचाउ खाने बित्तिकै विनोद चौधरीलाई 5 रुपियाँ, सरकारलाई 3 रुपियाँ 25 पैसा मैले दिने हो क्या? जसले खान्छ चाउचाउ त्यसैले दिने हो। 13% भ्याट, 25 रुपियाँको चाउचाउको 13% भ्याट भने 3 रुपियाँ 25 पैसा गइहाल्यो त्यो सरकारलाई कर भ्याट मात्रै।
हो।
अनि विनोद चौधरीलाई 5 रुपियाँ नाफा वाइवाईमा होइन, 8 रुपियाँ सरकारलाई र विनोद चौधरीलाई टक्राए पछाडि 75 ग्राम चाउचाउ घट्ट हाल्न पाइन्छ। यस्ता चाउचाउ कति बिक्छन् दिनमा?
कति बिक्छन् बिक्छन् नि।
अनि कति लाख हुन्छ? त्यही भएर विनोद चौधरीको घाटो त्यो छ नि दैनिक आय भनेको जम्मा दिनको त्यति धेर हुँदैन, 25 देखि 30 करोड रुपियाँ पैसा उनको दैनिक आम्दानी हो, net profit after tax.
Vinod चौधरीको डेली करोडौँमा
एकजना नेपालीले अहिले सरदर भाग लाउँदाखेरि विनोद चौधरीलाई 10 रुपियाँ नदिकन बिहानदेखि बेलुकासम्म रात पर्दैन।
विनोद चौधरीलाई
10 रुपियाँ नाफा नखोइकन सरदर 10 रुपियाँ एकजना नेपालीको भाग पर्छ पर्छ म भनिहाल्छु नि तपाईँलाई। एक बोरा सिमेन्टीमा कति हुन्छ? उनले 50 60 100 खायो भने 100 खाने बित्तिकै 10 जनाको आयो होइन, आयो होइन।
हो,
चाउचाउ कति पोका खान्छन्?
चाउचाउ त एक पोका सरदर खालान् नि।
29 रुपियाँ किलोमा गहुँ, 90 रुपियाँ किलोमा पिठो।
हजुर।
पिँधे भएर तपाईँले खाने पिठो कतिको? आटा किन्नु त 5 किलो जानु गयो भने 300 जान्छ नि त्यो नि, होइन?
हो, त्यस्तै होला।
होइन? अनि 300 रुपियाँ लानुलाई कति चाहियो? 300 350 होला। 2 किलोको जाँदाखेरि त 180 लिन्छ, 5 किलोको लिँदाखेरि 9 5 45 450 होला अहिले। अनि अहिले तपाईँको मार्केटमा गहुँको रेट कति छ तराईमा? प्रति क्विन्टल 2900 कि 3100?
ठ्याक्कै थाहा भएन त्यो त।
ल 2900देखि 3100 छ होइन?
ओ
गहुँ किन्न गयो भने अहिले अब त सिजन हो, अहिले 2900 3000 रुपियाँ पैसा त चले होला नि। अनि 3000 रुपियाँ किलोमा गहुँ किनेर
किलो क्विन्टल
3000 रुपियाँ क्विन्टल, 30 रुपियाँ किलोमा, 30 रुपियाँ किलोमा गहुँ किनेर पिठो पिँधेर अनि त्यो प्लास्टिकको झोला हालेर गाउँले आएर पठाउँदाखेरि 90 रुपियाँ किलो, 80 रुपियाँ किलो त गयो उतै। अनि कति कति नाफा कति हुन्छ? एउटा रोटी खाँदा 1.5 रुपियाँ जाँदैन, एउटा रोटी खाँदा 1.5 रुपियाँ गएन उता।
गइसक्यो।
हामीले के भन्यो भनेदेखि मैले त्यो विनोद चौधरीले किन गरेर खायो भनेर भन्न खोजे होइन नि। फेरि जनतालाई पिठो घरैमा लिएर आयो, त्यो सुविधा पुगेको छ।
हजुर।
नाफा अति भयो एउटा कुरो, दोस्रो त्यो पैसाको कर तिरेको रेट जोडिदिएको छ। रेट जोडे पछाडि रोटी जसले खायो त्यसले तिरो कर। अनि 2 रुपियाँ पैसा नाफा नदिकन एउटा रोटी बन्दैन हेर्नुहोस्। अब रोटीदेखि तेलसम्म, भुटुनदेखि नुन मसलासम्म, टिभीदेखि भ्याक्युम क्लिनरसम्म, फ्रिजदेखि कारसम्म, सिमेन्टदेखि औजारसम्म विनोद चौधरी काँडा लिएर आउँदाखेरि जम्मैको प्रयोग गर्दाखेरि सरदर एकजना नेपाली बराबर 10 रुपियाँ पर्दैन। 10 रुपियाँ पर्यो भने 2 करोड नेपालीले यहाँ बसेर प्रयोग गरेछन्, 20 करोड आएन, दिनको 20 करोड भएन। अनि त्यो 20 करोड कमाए बापत तिर्या कर। अनि विनोद चौधरीले तिर्या कि खानले तिर्या, मलाई त्यो भन्नु पर्यो नि।
खानेले तिर्या नि त्यो।
अनि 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 तिनलाई करदाता भन्ने। त्यही भएर अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा जानु पर्यो। त्यो कर जाँदाखेरि अन्तिम उपभोक्तालाई 30% पैसा छुटाउनु पर्यो। 10% शिक्षामा, 10% स्वास्थ्यमा, 10% पेन्सनको अथवा सामाजिक सुरक्षामा छुट्याउने। यति गरे पछाडि 61 काटे पछाडि पेन्सन दिन पुग्यो, 20,000 तलब दिनु पुग्यो गाउँ जम्मै गाउँलेलाई। अनि शिक्षा र स्वास्थ्यमा बजेट छुटाउनु परेन। शिक्षा र स्वास्थ्यमा त यही कोषको पैसाले पुग्यो नि त।
हो।
यता बिमामा जान्छ, उता फन्डमा जान्छ, जम्मै एकैचोटि बिरामी हुँदैनन्, बिरामी भए जतिलाई पुगिहाल्छ। अब तपाईँको 13% भ्याट तिर्छौँ नि हामी।
हजुर।
ल भ्याट तिर्ने ठाउँमा 15% ल भ्याट बनाउने, ल सुन्नुहोस् है, भ्याट 15% आर्थिकै कुरा गरौँ, भ्याट बनाउँ होइन, 13%मा 7% राज्यले राखौँ, 2% पैसा लिएर गएर सामाजिक सुरक्षामा राख्ने, 2% लिएर गएर स्वास्थ्य बिमामा राख्ने, 2% लिएर गएर त्यो शिक्षा कोषमा राख्ने।
हो।
अब म तपाईँलाई एउटा सानो हिसाब बुझाउँछु।
हजुर।
धुर्मु सुन्तोली भन्ने व्यक्तिहरूले कसले कहाँ कहाँबाट चन्दा दिँदाखेरि पनि त्यत्रा त्यत्रा काम गरे, देख्नुभयो होइन?
गरे। एउटा त अलपत्र पारे है फेरि।
त्यो सुन्नु होइन, जे गरे पनि जाउँ न, गरे होइन, त्यहाँसम्म जे होस् अलपत्र भए पनि जग्गा हालेर पिलर त ठडायो नि त केटाले, मागे पैसाले हो नि त त्यो होइन।
गरे। हो।
अब मलाई भन्नुहोस् त, यो अहिले काठमाडौँबाट जम्मै पसलमा जति व्यापार हुन्छ त्यो व्यापारको 2% पैसा चाहिँ चन्दा उठाउँ त। धुर्मु सुन्तुलीले चन्दा उठाएर अरबौँको कार्यक्रम आँट्न सके भने अनिवार्य रूपमा जम्मै पसलबाट 2% पैसा झिक्नुहोस् त तपाईँले। फर्निचर पसलमा जानुहोस्, 1 लाखको व्यापार गरेको छ भने 2000 लिनुहोस्। किराना पसलमा जानुहोस्, 5000को व्यापार गरेको छ भनेदेखि 1000 के 100 रुपियाँ पैसा लिनुहोस् होइन। तपाईँ अनि कार पसलमा जानुहोस्, आज एउटा कार बिक्री भएको रहेछ भने त्यो कार बेच्या पैसाको 2% पैसा राख्नुहोस्, 40 लाखको 80,000 लिनुहोस्। यसरी पैसा जम्मै 1 रुपियाँ नरोकिने गरी त्यो जम्मै पैसा उठाउनुहोस् त। बेलुका जम्मै हस्पिटलमा छिरेर कसको कति कति भयो ल आइज हिसाबले आइज आइज भन्दाखेरि तिर्नु पुग्छ पुग्दैन, पुग्छ पुग्दैन।
तिर्न त पुग्छ, तर कसले दिन्छन् त्यसरी पैसा?
कसले हामी लिने बाटो बनाएन भने 13% भ्याट छँदैछ, तिर्ने बित्तिकै 7% राज्य चलाउनलाई 2% सिधै बिरामीको खाता। अब कसले दिने, कसले दिने कि नदिने?
त्यो त अटोमेटिक भइगयो नि,
अटोमेटिक गए पछाडि माग्नुपर्छ।
परेन।
सिङ्गल एकाउन्टबाट मोबाइलमा थिच्ने बित्तिकै उस ना तेरो खा चिया र नाफा खा होइन, तेरो लगानी खा, तैँले किने कतिमा 1700मा, नाफा राख 300 रुपियाँ 2000, अब 40 रुपियाँ चाहिँ तैँले हाल भाइ त्यहाँ।
हजुर।
कसको पैसा? मसँग लिया पैसा, मैले किन्दाखेरि तिरे त हो नि 2000 त, 40 रुपियाँ बिरामी खर्चमा हाल, 40 रुपियाँ शिक्षा कोषमा हाल। सबैका छोराछोरी पढाउनु पर्छ जहिले नि, पर्छ पर्दैन? अनि सबै मान्छे बिरामी हुन्छ जहिले नि, हुँदैन, नहुने भए एकाध हुन्छन्, त्यो जम्मैलाई पुगेको, शिक्षा पुग्यो, स्वास्थ्य पुग्यो।
सबै कहाँ हुनु एकाध
फ्रीमा शिक्षा र स्वास्थ्य हुँदैन, पैसा तिर्न नपर्ने व्यवस्था मात्रै मिलाउने हो। त्यो मिलाउने यसो गर्दा बिरामीले पैसा तिर्नु पर्दैन,
परेन
पर्यो बिरामीको घर परिवारले तिर्नु पर्यो, अनि सिधै हो,
परेन, सिधै होइन, त्यो कर तिरेकैबाट हो, तिरेको छ,
कहीँ नै तिरेको छ नि त होइन। अनि अब राज्यले स्वास्थ्यलाई भनेर पैसा छुट्याउनु पर्यो।
परेन।
अहिले राज्यले स्वास्थ्यलाई छुट्याएको पैसा कहाँ जान्छ थाहा छ? ऊ त्यो हेल्थ पोस्टमा गएर औषधि माग फारम भर्ने, सरकारले सिधै औषधि लिएर गइदिन्छ, राज्यबाट पैसा तिर्छ, अनि त्यसले लिएर जान्छ। त्यहाँ औषधि लिन कोही पनि आउँदैन, डेट एक्सपायर हुन्छ, खै खै आउँछन्, अब डेट एक्सपायर हुन्छ, फेरि टिप्पणी उठाउनु पर्यो, यो समयमा लिएर आएका यति यति थान औषधिहरू डेट एक्सपायर भए।
आउन त आउला नि, किन?
डेट एक्सपायर भए पछाडि के गर्नु पर्यो? त्यसलाई डिस्टोर गर्नु पर्यो। डिस्टोर गर्ने बेला मुजुल्का उठाउनु पर्यो, मुजुल्का उठाएर खाल्नु पर्नु, खन्नु पर्यो, पुरिदिनु पर्यो। अनि राज्यको कहाँ गयो पैसा? गयो। जनता छोराले पायो?
पाएन पाएन।
पाएन। अनि ल त्यो आएन, बिरामी आएन भने अर्को के काम गर्छ उसले? बिरामी आए पो पैसा कमाउने, बिरामी नआएपछि वाइफाई चलाउने होइन। अब कोही पनि आउँदैन, दिन कसरी बिताउने? अफिसमा 10 बजे हाजिर हुनु परेको, 4 वर्ष बस्नु परेको। अनि अब के गर्ने त, समय पास गर्नलाई अहिले त जम्मै अफिस एडिएसएल जता भइहाल्यो होइन। अनि एडिएसएल कसले पैसा तिर्छ? अफिसले। अनि के गर्ने? चलाउने। त्यही भएर त्यो वाइफाई चलाउने जाहेरी गएर जनताले सुख पाउँछ।
सर सुन्नु न, यो अलिकति क्लियर गरिदिनु न तपाईँ। अब आर्थिक एजेन्डाको एउटा र राजनीतिक एजेन्डा दुइटै कुरा बुझ्ने, अर्थ राजनीतिक चाहिँ यहाँ सुन्नु, यसमा मैले थोरै थपेँ,
अब सुन्नुहोस्, मैले अर्को यसरी थपिहाल्छु, म अलिकति थप्छु अनि तपाईँको त्यो सुन्छु म। अब 2% लिएर गएर शिक्षा र स्वास्थ्यको, अब 2% पैसा तपाईँ आज कति हुनुभयो? 32, 34, 38 कति हुनुभयो?
कहाँ 40 पुगेँ नि म अहिले त।
ल तपाईँ 40 पुग्नुभयो। 18 वर्षदेखि त मान्छे काममा लाग्छ नि, खर्च गरे पछाडि उसको खाता बन्यो नि, उसले खर्च गरेको रुपियाँको 2% पैसा खातामा टुक्रुक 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 राख्दै लिएर जानुहोस् त, भ्याट शीर्षकको 61 वर्षसम्म उसले कति पैसा हाल्ला?
लाग्छ। कति हाल्छ हाल्छ नि दैनिक उपभोगदेखि लिएर।
खुत्रुकेमा हाल्यो भने पनि त्यो पैसाले 40 वर्षसम्म खुत्रुकेमा हाले पैसाले पनि बाँकीका जीवन 20,000का तले पैसा झिकेर खाँदाखेरि पुग्छ पुग्दैन?
पुग्छ नि,
अहिलेकै हिसाबले पुग्छ पुग्दैन?
पुगेको नि।
पुग्छ भने 2% पैसा अनिवार्य रूपमा त्यो खाता राखिदियो भने 61 कटे पछाडि राज्यलाई 40 वर्ष कर तिरे पछाडि राज्यले 20 वर्ष दाल भात मात्रै खाने पैसा दिन सक्दैन रे, दिनु पर्दैन रे। 72 वर्ष 3 महिना जिन्दगी सरदर आयु, नेपाली सरदर आयु भने त राज्यले सरदर तिर्ने नि 72 वर्ष 3 महिना दिने त हो नि होइन।
सरदर आयो
59मा मर्नेलाई त दिँदैन नि त, खाइदिइहाल्यो नि, त्यसको सुकाइदिइहाल्यो नि, भत्ता त्यो त्यसको उसले तिरेको कर छैन।
गयो।
अनि त्यो 83 बाजेले खान्छ। ऊ 72 वर्ष 3 महिना आयु हो, यो बसमा एक्सिडेन्ट परेर मान्छे मरे नि, थाहा छ नि तपाईँलाई, अल्पायुमै मरे होइन, उमेर नपुग्दैखेरि हो।
हो।
ती मरेकाको आयु नपुग्या थप आयु अहिले शेरचन्द ओलीले भोग्या, प्रचण्डको त भर्खर पुग्न लाग्यो क्यारे होइन। शेरबहादुर र ओलीले बाँचे आयु त अर्काको छिटो मर्नेको आयु यिनीहरूलाई बढी पऱ्यो होइन।
नत्र त हिसाब मिल्दैन नि त एभरेज
सरदरमा ओली र देउवाको नागिसक्यो।
सरदरमा मिल्दैन नि।
सुन्नु न सर, मैले यहाँ उठान गर्न खोजेको अब दीपक भट्ट जुन अहिले देशको नै एउटा चर्चाको विषय भएको छ, यत्रो व्यापारिक प्रतिष्ठान चाहिँ मुछिसकेको अवस्था छ, उनको राजनीतिक नेक्सस कनेक्सनको कुरो पनि त आउला नि त। अब त्यसमा चाहिँ
आउनु परेन भने मैले भने जम्मा 5% त्यो अहिले दीपक
तपाईँले यो अहिले अर्थ तत्काल
भट्टले त्यो 35 करोड रुपियाँ पैसा पाएको भने मुसे दाईलाई 7 अरब दिने बेलामा दीपक भट्टको भागमा उनले पाउन पर्ने काम गरे बापतको कमिसन बापतको रकम 5%का दरले हिसाब हुने 35 करोड हो क्या। अनि त्यो पैसा मुसेले खाएको होइन भने
भनेपछि जनार्दन पनि तानिए,
तान्नु पर्दैन।
अरू राजनीतिक नेतृत्वको के छ?
अनि भाग छैन त उहाँ व्हाइट बडी नभइकन त्यहाँ मुसाले काट्छ तार।
प्रधानमन्त्री उनी थिए।
प्रधानमन्त्री त हो, प्रधानमन्त्री ऊ धुन्धुकारी के ऊ व्हाइट बडी मुसिया पाला व्हाइट बडी त हो नि, व्हाइट बडीले खाएको आर्जु कहाँ गएको त्यो 700 करोडमा। अझ त्यो मात्रै हो र म नयाँ अर्को पनि थपिदिन्छु म। यो केस चल्या बेला मुसे दाईलाई अर्थमन्त्रीबाट बाहिर गएपछि पनि खुद नाफाको 5% पाउने गरी शुद्ध भनेको छ। अझ घुस त्यो दिनको 700 करोड मात्रै हो र प्लस सधैँ सिआर छ नि, सिआर चन्द्रगिरी खाए जस्तो क्या, चन्द्रगिरीको सिआर चन्द्र ढकालसँग मागे जस्तो होइन। अनि हाम्रो दीपक भट्टले के अरे त्यो हाम्रो त्यो रिइन्सुरेन्सको सेयर मागे जस्तो। अनि त्यो छ नि त्यो अस्ति हाम्रा भर्खरै निक्लेर गयो नि मन्त्रीज्यू, सुशीला श्रीमानका मन्त्रीज्यूले अस्ति कसलाई टिकारामलाई कसलाई दिएको छ नि अन्तर्वार्तामा होइन, त्यो प्रोजेक्ट बोकेर आउँदाखेरि उहाँ कोसीको क्या जग्गासहित मिलाउनु पर्ने प्रधानमन्त्री बठा पुग्दाखेरि आजभन्दा 3 वर्ष अगाडिका प्रधानमन्त्रीले गए पछाडि साह्रै राम्रो प्रोजेक्ट बनाएर ल्याउनु भएको छ, यसको 30% कमिसन चाहिँ मलाई चाहियो है भने पछाडि उनीहरू उठेर हिँडे भने सुन्नुभयो।
ए त्यो सुनियो सुनियो।
अनि त्यतिखेर खाने धुन्धकारी होइन, 3 वर्ष अगाडि धुन्धकारी थियो, अरू को त नि।
प्रचण्ड थिए त्यो बेला।
अनि प्रष्टसँग भनेर त्यो भन्दाखेरिको अब अर्को को त 3 वर्ष भन्दै पछाडि त पुग्यो नि, दिन गर्न हामीलाई नै आउँछ नि होइन।
हो।
3 वर्षभन्दा पनि बढी भयो होला भने भएदेखि वाइट बढी आउँथ्यो। 3 वर्ष भने पछाडि धुन्धकारी आयो, भर्खर पोहोरको सालको कुरो गरे पछाडि खड्गगिरी पर्छ, 3 महिना अगाडि भने सुशीला श्रीमान
होइन तपाईँले यो पछिल्लो समयमा मिडियामा बडो चाहिँ प्रमाणसहित भनेर चाहिँ प्रचण्ड नै अब जेल जान्छन् भनेर भनिराख्नु भएको छ। यो होइन, यो तपाईँको आक्रोश मात्रै हो कि के हो?
हो एकदम होइन। त्यो गरेन भने त यो सरकारलाई क्या त्यो भोलि बिहान त्यो उपसभामुख धुन्धकारीलाई दिने, के भनेको त्यो अहिलेको त्यो लोपनुख पार्टीलाई होइन त्यो दिने गर्न थाले यताउति गऱ्यो भनेदेखि त भित्ता पुग्छ त सरकार। डढ्या नोटको प्रमाणमा दीपक भट्ट मात्रै समाउनु पाइन्छ, दीपक भट्ट मात्रै समाउने। यी भिडियो कहाँबाट गएको त? त्यो भिडियोको त्यसको चाहिँ जानकारी चाहिँदैन। अनि पैसा त्यो नभएको भए उसले त स्वीकारेको छ त धुन्धकारीले त, त्यतिकै धुन्धकारी भने होइन नि मैले।
होइन, प्रचण्डले त
राजेन्द्र बानियासँग गएर उसले के भनेको छ भनेदेखि तपाईँहरूको त पैसाको यताउति आयो भने पछाडि केही पैसा 2-4 लाख रुपियाँ डढो होला, अनि 2-4 करोड रुपियाँ पैसा भने 1-2 करोड रुपियाँ पैसा हामी जतिको मान्छेसँग हुनु ठुलो कुरो भएन। अर्थात् त्यो खरा डढेको खरानी मेरै पैसाको हो भनेर त्यसले राजेन्द्र बानियाको अगाडि ओकलो
प्रचण्डजी आफैले गरे त्यो।
ओकले होइन, छैन भिडियो सोधे भएन अहिले राजेन्द्र बानियालाई सोध्नु नि पर्दैन, युट्युबलाई सोधे भइहाल्छ नि। त्यो युट्युब खोल्न नजानेदेखि गो जियो गो हुन्छ, ओजिएलई ओगल भने पछाडि गो अगल भन्ने बित्तिकै ओगलिहाल्छ नि
ए गुगल होइन,
गुगल। जियो गो ओजिएलई ओगल, गो अगल भने पछाडि ओगलिहाल्छ, ती भेटिहाल्छ अहिले।
गुगल।
अनि त्यो पैसा छोरीको घर भने पछाडि अब म चाहिँ त्यति पैसा आफू राख्दिनँ थिएँ, साथीभाइहरूलाई दिन्थेँ, अलिअलि पैसा त्यहाँ पनि पुग्यो होला। त्यस कारण जिउँदो मान्छेको मासु जम्मै सुक्ने के खरानी हुने गरी पोल्ने पैसा 1-2 करोड, 1-2 करोडको दाउरा हो नोट धुन्दे ठुला कुरा गर्ने।
भनेपछि प्रचण्ड बचे भन्ने कि हुँदैन?
बचे बाले रवि र बालेनलाई रागो लाउँछन् जनताले। के कुरो गरे यो जम्मै अब तपाईँको यो ऊ भन्नु पर्दैन क्या, यी जम्मै गाराङ गुरुङ एकचोटि लिडुलकै लाउने हो क्या,
आतङ्कै सिर्जना भयो भन्छ नि त मान्छेहरू।
हुन्छ हुन्छ। यो तपाईँको परापूर्व कालमा नि भएको थियो क्या, 31 पटकसम्म परशुरामले छ नि छेत्री जति जम्मैलाई काटेर सिद्ध्याएर त्यो बन्चरोले काटेर सिद्ध्याइदिए क्या, छेत्री जति जम्मै सिद्ध्याएर भाएर लुक्या छेत्रीहरू मात्रै बाँकी रहेको भनेर भनिन्छ क्या। छेत्री विध्वंस 31 पटकसम्म।
त्यो त ऊ बेलाको कथा कुरो
सुन, कथाको कुरो छ नि होइन हो। अब आयो कलियुगमा 31 पटक चाहिँदैन, ओन्ली वान, यही पटक यही वर्ष यति हो।
होइन। यसरी
84 भन्दा अगाडि यो पुरै यो त तपाईँको आज त कस्तो भएको छ भने नि तपाईँको भयो जम्मै खराब गर्ने मान्छेहरूको त हावा कबाई भएको छ, हावा कबाई। तपाईँको अहिले पनि यिनीहरूको आँट गर्दैनन्। सबैभन्दा सजिलो सहकारीको पैसा 6 खरब है, 6 खरब रुपियाँ पैसामा सरकारले होइन यहाँ 10 तारिक गफ गर्ने मान्छे छन्, काहीँ केही गर्नु पर्दैन। 3वटा खरबको सम्पत्ति सहकारीसँग छ, अलरेडी छ, अहिले छ क्या। त्यो ऋणै खाने मान्छेको पनि सेयर सदस्य हो क्या, त्यो
ऋण खाँदा पनि त सेयर सदस्य हुनै पर्यो नि।
सेयर सदस्य हुन्छ। अनि सेयर होल्डरहरूको पनि पैसा छ। अधिकांश धेरैवटा सहकारीको जसको ठुल्ठुलो कारोबार भएछ नि पैसा बचत गर्ने, उनीहरूको अधिकांशको आफ्नै भवन छ। अधिकांश गाउँ गाउँमा पनि सहकारीको आफ्नै भवन छ।
हजुर।
अनि सहरतिर त तपाईँको एउटै टोला छवटा। यहाँ नेकोसेरामा छ नि, नेकोसेरामा सहकारी चाहिँ जम्मा जनसङ्ख्या छ 6500 भोटर होइन, 6-8 हजार होला। अब त्यो भनेको कति 8-9 हजार 10 हजार जनसङ्ख्या होला त्यहाँ।
हजुर,
त्यहाँ 65वटा सहकारी छन्, वटा 65 100जना भएको ठाउँमा जनसङ्ख्या भोटर भएको ठाउँमा 100जना भोटर बराबर एउटा सहकारी।
65 होला। ओहो,
यी नेकोसेरा नगदेश के नगदेश भक्तपुर है।
हो, भक्तपुर।
अनि त्यहाँ सुन्नु भएन, त्यत्रो छ भनेदेखि ती सहकारीमा यिनीहरूका आफ्नै भवन छन्, कतिपयका छन्।
हजुर, सबैका
अब सुन्नुहोस् है, अब अनगिन्तीका।
अनगिन्तीका छन्।
अनि कतिपयले धितो राखेर जग्गा दिया, जग्गाको धितो राखेर ऋण दिएछ, जग्गा नबिकेर तिर्न नसक्या हो नि त, त्यो पैसा छ।
हो,
यसो गर्दाखेरि यिनले सिद्ध्याएको पैसा आधीभन्दा बढी त भ्रष्टाचार गरेर निहारे हेर्नुहोस्, 3 खरब जति, 3 खरब रुपियाँ पैसा अझै सहकारीको सम्पत्तिमा छ। अब भोलि बिहान नेपाल सरकारले सरक्क बोलाएर यो सरकारले के गर्नु पर्यो भने नि 20 लाखसम्म बचत भएका मान्छेलाई तपाईँहरूको पैसा हामी यो वर्षभित्र फिर्ता गर्छौँ भनेर भन्ने, 5 लाखसम्म ऋण लिएर गएर अहिलेसम्म 5 लाखको ब्याज बढेर 15 लाख पुग्यो भयो भने मतलब भएन। सुरुमा 5 लाखभन्दा कम ऋण खाएका जतिलाई तिमीहरूले पैसा तिर्नु पर्दैन भन्ने,
पैसै नतिर्ने।
पर्दैन भन्ने। कसले चाहिँ पर्छ भने कार किन्नलाई लगाए मान्छेले तिर्नुपर्छ, घरै बनाउनु काठमाडौँ सहरमा घर बनाउनु लिएर गएको मान्छेले तिर्नुपर्छ, बन्द व्यापार गर्न लिएर गएर व्यापारै बन्द भएको मान्छेले तिर्नु पर्दैन। त्यो ऋण बढ्दा बढ्दै गएर अब जग्गै बेचेर तिर्नुपर्ने मान्छे रहेछ भने त्यसले तिर्नु पर्दैन। सहकारीको नीति तल झार्न पाइँदैन, माथि उमालाउनु पर्छ सदस्यलाई। सहकारीको नीति त्यति। त्यो पनि तिर्दिन भन्नु, चाहिँदैन भन्नु। हेर्नुहोस् है, त्यो चाहिँदैन भनिदियो भने अब 5 लाखभन्दा माथिको ऋण बिना भन्ने बित्तिकै त्यो पैसा उठिगयो, पैसा आउँछ राज्यबाट। हेर्नुहोस् है, फेरि मान्छेले यहाँ राज्य कसरी हुन्छ भनेर, तर सार्वजनिक खातालाई बोझ पार्दैन है मेरो भनाइले चाहिँ। अनि त्यसपछि गएर त्यो बाँकी रहेको पैसा 20 लाखसम्मको पैसा फिर्ता गरिदिने, त्यो 5 लाखसम्मका ऋण खाएका मान्छेहरूको मिना गरिदिने। मिना गरे पछाडि बाँकी रहेकोलाई 5 लाखभन्दा बढी ऋण खाएका मान्छेहरूलाई 5 वर्ष भुक्तानी 5% ब्याजमा तैँले बिस्तारै तिर भनेर भन्ने। त्यो पैसा जो डुबेको छ कमाएर तिर्न खोज पाउँछ उसलाई ब्ल्याक लिस्टमा हालिदिएको छ, जसको ऋण तिर्न पर्ने त्यसले कमाउनु नपाए पछाडि पैसा कहाँबाट आउँछ? त्यो पैसा उसले बिस्तारै कमाउन थाल्छ, थप काम गर्छ भने काम गर्ने पनि पैसा अर्को व्यवस्था गरिदिउँ दिउँ होइन। अब यो गर्ने बित्तिकै जब बचतकर्ताहरूको पैसा फिर्ता गरिन्छ तब सहकारी कसको हुन्छ? नेपाल सरकारको। त्यो सम्पत्ति कसको हुन्छ? नेपाल सरकारको।
नेपाल सरकारको।
अब सार्वजनिक खाताको त्यही पैसाले तिर्न पुग्यो कि पुगेन? एक।
हो,
दोस्रो, बिस्तारै तिर्ने मान्छेले तिर्दै आउन पायो, त्यो।
त्यो बिस्तारो उठ्छ। अब बाँकी रहेको 3 खरब जति छ नि पैसा, 20 लाखभन्दा माथि राख्या, तेरो स्रोत खुलाएर आइज होइन, हामी सेकेन्ड फेजमा तेरो पैसा नि फिर्ता दिन्छौँ भन्ने,
स्रोत चाहिँ खुलाउनु पर्यो,
स्रोत खुलाएर आइज भन्ने। अनि टेरामस बस्नेतको चाबेलमा भएको 65 करोड रुपियाँ सहकारीको पैसा लिन आउँछ, आउने बित्तिकै उता जानुपर्छ नखुदतिर आउँछ।
होइन, 65 करोडै छ त मोहनबहादुर बस्नेतको त्यहाँ।
त्यत्रो पत्र पत्रिका जम्मै हल्ला भएर जम्मै सकियो होइन। कसको पैसा भने ल अब मलाई भन्नुहोस् त, कुन चाहिँ मकै पोल्नेको पैसा धनलक्ष्मी गुरुङले खाएको 14 करोडको सहकारीमा राखेका पैसा छ त्यो? जीबी राईको सहकारीमा भएका पैसा 16 अरब रुपियाँ पैसा मकै पोल्नेले 16 अरब जोड्छ? हावा कुरा गर्ने हामीलाई
होइन, मकै पोल्ने पोल्नेहरू जोडेर सानातिना
जतिसुकै जोडे पनि हुँदैन भने अरब भने ख्याल ख्याल कुरा भने तपाईँले।
कहाँ ख्याल ख्याल त भनिएन, तर सानो
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो देशको विकास निर्माण खर्च कति,
विकास खर्च त तपाईँको
पुँजीगत खर्च कति छुट्याएको बजेट पोहोरको साल 4 खरब 10 अरब हो।
ए
अस्ति अर्धवार्षिक समीक्षा गर्दाखेरि 20% घटाएको हो, हो थाहा पाउनुभयो?
हो हो पाइयो, घटो घटो
80 अरब घटो, घटो घटेन? 4 खरब 10 अरबबाट 80 अरब घटाउनुहोस्, 3 खरब 30 अरब बाँकी रह्यो।
3 हो र
अब असारसम्ममा फ्रिज खातामा जाने यो रासो खर्च, पुँजीगत खर्च 100% हुन्छ,
हुँदैन नि, कहाँ हो, त्यति पनि पुग्दैन, त्यति पनि पुग्दैन, हो पुग्दैन नि।
बढी भयो 80% हो म्याक्सिमम् भयो, नत्र 70मै टुङ्गिन्छ, पुग्दैन हो।
हो
अब 80मै पुग्यो मान्नुहोस्, कति पुगेन? फ्रिज खाता जाने 20%, 20% भने फेरि 80 घटाउनुहोस्, 80 घटाउनुहोस्,
20%मा 80, फेरि
ए 330मा 80 घटाउनु न,
330मा 80 घटाउँदा त 250।
घटाए पछाडि 250, जम्मा 250 अरब खर्च हुँदा
हजुर।
15% को कमिसन र घुसखोरी छ भनेको 15 दुना 30, 37.5 अरब, 40 अरब रुपियाँ त्यसमा चुवा हो, त्यो राख्नुहोस्। 2 खरब 10 अरबको जम्मा नेट काम हुन्छ। अर्थात् जनताका हातमा 2 खरब 50 अरब जाँदा ए बाबा 6753 वडा होइन, वडा जम्मै वडामा दुईटा तिनवटा प्रोजेक्ट लन्च भएर कुटोदेखि लिएर गएर डोजरसम्म चलाउने, पिच हाल्नेदेखि लिएर गएर डाँडोसम्म भत्काउने पैसा पुँजीगत खर्च पुग्छ। कति पैसा हुन्छ अब तपाईँको जनता चराले त्यत्रो जोड्न सक्छ? तिनका गाउँभरिका मान्छेले मकै पोल्या पैसाले अनि गाउँ छिर्ने बाटो बन्छ, बाटो बनाउने पैसा जम्मा गर्न सक्छन्?
त्यो त सकिएन, त्यो सकिएन।
खानु चाहिँ परेन। अनि नसके पछाडि पुग्यो त त्यो पुगेन, हुँदैन। यो जम्मै करप्टेड पैसा हो, अधिकांश करप्टेड पैसा लिन आउँदैन। अनि लिन नआए पछाडि तिर्नु पुगेको नि। अनि गरिबको छोरो ऋणमुक्त, चोरेर खाने होइन धिक्कार होस्, चोरेर खाने धिक्कार होस्।
उसको त सकिएको नि तपाईँले भनेअनुसार।
अहिले अप्ठ्यारा पर्ने घर जान्छ। अहिले साना सहकारीका मान्छेहरू जेलमा बस्नु परेको छ, खाएको पनि होइन, गाउँलाई दिए उठ्या छैन होइन, अनि आफूले खाएको होइन, जग्गामा हाले पैसा फर्किया छैन, बस्नु परेको छ जेल, बचतकर्ताको रुपियाँ फिर्ता होइन। अहिले जम्मै मिल्छ, यो टक्क मिलाउने यति गर्ने भनेदेखि फ्याट्टै मिल्यो, फ्याट्टै सक्यो। उता जनता ऋणमुक्त भयो, ब्रुक्कै उफ्रिन्छ, दुर्गा प्रसाईको पछि लाग्ने चढिहाल्छन् हो। यतापट्टि गएर बचतकर्ताले पैसा पायो, अस्ति घन्टीमा भोट हाल्या देखिस् हामीले किन घन्टीमा भोट हाल्या भन्न पाइहाले। अब तिनले फेरि त्यो पैसा लिएर गइसके पछाडि के गर्छ?
हो
तपाईँको ल 20 लाख रुपियाँ पैसा खाता छ, सहकारीले खाइदियो, तपाईँलाई महिना 1-2 लाख रुपियाँ कमाइ भइरहेको छ, त्यो डुबिया पैसा 20 लाख आयो भने तपाईँले गएर बिवाइडी हानिहाल्नुहुन्छ।
हजुर
नेपाल सरकारले 40 लाख रुपियाँ कर पाइहाल्यो, तपाईँको कार गएर नेपाल सरकारले 40 लाख राष्ट्र बैङ्कमा आएन।
आयो,
त्यो पैसा नआउन्जेल तपाईँले किन्ने होइन, नकिन्जेलसम्म राष्ट्र बैङ्कमा कर जाँदैन।
जाँदैन।
अब भोलिपल्टदेखि फेरि तपाईँले गाडी चलाउँदाखेरिको सवारी कर तिर्नुहुन्छ, रोड चार्ज तिर्नुहुन्छ, पार्किङ तिर्नुहुन्छ, तपाईँलाई छाती फुलाएर हिँड्नुहुन्छ।
You are happy, राज्य मोटो गर्नु पर्यो नि त काम।
सुन्नु न बोधराजी, एउटा कुरा अलिकति जोडौँ, यो अन्त्यतिर पनि छौँ, निकै लामो भयो विश्लेषण। यो खास गरिकन अहिलेको सरकार बनेपछि अब गृहमन्त्री सुदन गुरुङ हुँदै गर्दा के हो के हो भन्ने एउटा भइराखेको थियो। अब उनले यसरी काम गरिराखेका छन्। अब दिनौँ चाहिँ होइन, यो चाहिँ पक्राउ परेकोदेखि लिएर अब चाहिँ खास गरिकन पोखरा फेवालेकमा त्यो एउटा डोजर के अरे यो फेवालेकमा जुन चाहिँ प्रतिष्ठित व्यवसायी कर्ण साक्यको जुन रिसोर्टमा चाहिँ उनले डोजर चलाइदिए नि त पोखरा महानगरपालिकाको मेयरसित मिलेर, त्यहाँ त उनकै पनि ठाउँमा आफै डोजर लगाइदिनु पो भनेछन् त।
एक
यो अहिलेका गृहमन्त्रीको यो के हो चाहिँ, यो यसको कसरी मूल्याङ्कन गर्नुभएको छ
त्यही भएर त के बार बारमा रहेछौ नि तिमी, तिमी मलाई खुबै नै मन पर्ने भने जस्तो लय छैन, तिमी मलाई साह्रै नै मनपर्ने भन्ने अवस्था आयो सुदन गुरुङको।
सुदन गुरुङलाई?
उनले एउटा शब्द के भनेदेखि सान्दर्भिक शब्द कस्तो आछ भनेदेखि यदि उसले दुःख गरेर त्यो पैसा कमाएको र यति इजी भने हुनाले हामी एकचोटि सोध्छौँ, इजी भन्ने होइन त कस्तो हुन्छ नि, इजी मनी गएकोमा चिन्ता हुँदैन, तर उनको आफ्नै 20 रोपनी जग्गा छ अरे फेवातालको छेउमा जुन मापदण्डभित्र पर्छ, तर उनले के भनेछ भने मेरो पर्छ भने मेरो पनि फालिदेऊ भनेर फालिसके हो।
फेवातालमा छेउछाउ फालिसके
त्यो फाल्यो भने पछाडि अब तिमी मलाई साह्रै नै मनपर्ने, अब गर्ने के, त्यहाँभन्दा बढ्ता को हुन्छ, हुन्छ कोही?
सुदन गुरुङ।
अब 20 रोपनी भने पछाडि अब हामीले केटाकेटी अब त्यो यताउति गरेर पानी बेचेरै खाने रहेछ नि त भन्नु भएन त होइन। पोखरा जस्तो ठाउँमा राराको के फेवातालको काठमा जब 20वटा रोपनी त हो नि, आनामा भन्दाखेरि 332 आना जग्गा रहेछ, ए 320 आना होइन, 320 आना जग्गा रहेछ त होइन। भने पछाडि 320 आना जग्गा पोखराको लेक साइडमा भएको मान्छे साह्रै नै गरिबकै छोरो रहेछ नि होइन।
सुदन गुरुङको अहिलेको जस्तो उनले त नेतृत्व दिने नै हो, प्रहरीले अहिले जुन हिसाबले उनको नेतृत्वमा काम गरिरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ? जेल भरिरहेछ। अब यो अलिकति कुण्डले मुण्डले सामान्य मान्छे गुन्डागर्दी भन्नेदेखि लिएर तपाईँको चाहिँ होइन यो बिचौलियादेखि लिएर तपाईँको अब नेतालाई त्यस्तै छ, सबैलाई पक्रेको पक्रेकै लगेको लगेकै, यो के हो बोधराजी?
यो एकदमसँग त्राइमाम नबनाएसम्म लाइनमा कोही पनि आउँदैन र यो कन्टिन्यू लानै पर्छ। जेल नबसे नि पर्ने खालका हनी ट्यापिङमा परेका कानुनका कारणले गर्दा जस्तो चेक बाउन्स केसमा परेकाहरू यस्तालाई राज्यले तुरुन्तै निर्णय गरेर त्यो जेलमा हिरासतमा बस्न पर्ने।
मान्छेले पैसै तिर्दैनन् नि त्यसो गर्यो भने त।
कस्तो कुरा कमाउन दिने हो पैसा तिर्नलाई त यस्ता पाराले पैसा तिर्छ, तिर्नै पर्दैन नि। सहकारीको पनि गरिबले तिर्नु पर्दैन। म तपाईँको अगाडि भन्छु, म सहकारीका बचतकर्ताहरूमध्ये 2-5 लाख ऋण खाएका मान्छेले 1 रुपियाँ पैसा पनि नदिनुहोस् है प्रभु भन्छु मैले।
तपाईँले भनेर भएन त। तपाईँ खालि यो दुर्गा प्रसाईकै लाइन भयो कि यो
सुन्नुहोस् हो, मलाई एकचोटि त्यो दुर्गा प्रसाईको र मेरोमा फरक छ। जीवी राईको पैसा अरब खाएको चाहिँ नउठाउने, अनि त्यो घरमा भाखान नभएको चाहिँ डेउची उठाउने। मैले त्यसको लागि भने नि, जसले 2 लाख ऋण लिएर गएर पसल थापो, पसल डुबेर घर गयो, त्यसको घरबारीमा त्यो तिनाना बन्या गाउँको घर छ, उसको नाममा पूर्जा भएको, रोपनीको 70,000को जग्गामा 2 रोपनी जग्गामा बन्या एउटा फुसको छाप्रो छ, अब त्यसको चाहिँ लिलाम गरेर बचतकर्ताको पैसा तिर्दिया हो होइन। अनि त्यो इच्छा राजले चाहिँ जेलमा बसेर सुत्छ, 2 वर्ष पछाडि निकालिदिया हो 192 करोड के 700 करोड खानिदिया हो। इच्छा राजको 700 करोड छोडेपछि होइन 1400 करोड रुपियाँ पैसा त्यो के अरे हाम्रो सुधीर बस्नेतको छोड्ने। अब सिबिलामा 1400 करोड के 700 करोडको ऊ कान्तिपुर, अब त्यो सिबिलामा पनि जेल राख, त्यसको नि माफ गराइदिया हो। जेल बसे पछाडि त फच्यो नि त, 10 वर्ष बसेपछि, 7 वर्ष बसेपछि फच्यो, कसले तिर्छ?
फच्यो
ओरिएन्टलको पैसा कसले पायो? अनि सिभिल सहकारीको पैसा कसले पायो? गुड कोअपरेटिभ कसले पायो? जेल बसेको नि निक्लिसक्यो त केटाहरू, तिनीहरूले पैसा तिर्न पर्ने।
जेलमा।
अनि त्यो 2 लाख रुपियाँ ऋण लिएर गएको मान्छेले तिर्नु पर्ने, त्यसले चाहिँ दुर्गा प्रसाईले भने जस्तो पिप्ला बटाइ गएर होइन तुन्द्रुको झुन्डेर आफूलाई जिगेर फल्नु पर्ने।
अब सिस्टम त
त्यही भएर मैले भनेको राज्यले एक मिनेटमा एउटा डिसिजन एउटा आँट गर्ने हो भने एक रुपियाँ पैसा पनि बचतकर्ताको, म ब्याज भन्न सक्दिनँ, साउ बचतकर्ताको साउ यही वर्षभित्र 20 लाख मुनिको जम्मै फिर्ता गर्न सकिन्छ, फिर्तै गर्न सकिन्छ। 5 लाखभन्दा मुनि ऋण लिएर गएर डुबेका सम्पूर्ण व्यक्तिहरूको कार किन्नलाई 10 लाख 12 लाख लिएर गएको हुन्छ नि, घर बनाउनलाई काठमाडौँ घडेरी किन्नलाई 30 लाख रुपियाँ सहकारीबाट ऋण झिक्या मान्छे होला नि, उसको त घडेरी छ नि।
हो हो
बरु उसलाई पैसा तिर्ने म्याद घडेरी किनेको छ भने 5 वर्ष भुक्तानी, तेरो अहिले 16% तिरेको ठाउँमा राज्य कोषलाई तिर, 5% ब्याजले तिर, तिर्दैन उसले 16% ब्याज तिर्छु भनेर लिएर गएकोले जग्गै रोका छ होइन।
तिर्नु रोका त भइहाल्छ नि।
अनि 10% ब्याज दर पनि घट्यो भने, 7% ब्याज दर घट्यो भनेदेखि त्यो कति त्यसको खुसीको सीमा बाँकी रहन्छ। टाइम पायो तिर्नलाई कमाउँदै ब्याज तिर्ने पैसाले साउ घटाउन पाएन, 5% ब्याज होइन, 13-15% रहेछ भने 10% साउ घटेन, अहिले 15% ब्याजमा मात्रै गएको पैसाले, अनि राज्यले त्यही पैसाले सार्वजनिक ऋण तिरे भएन। एक त्यसलाई सजिलो भयो। डुबेको व्यवसायी छ भने त्यसलाई फेरि व्यवसाय गर्ने वातावरण बन्यो। ऋण ओगमुनिको बाली र ऋणमुनिको छोरो कहिले पनि हो होइन सग्लो देखिँदैन भनिन्छ। जब जनता ऋणमुनि डुब्छ नि त्यो कसरी ओगमुनिको बाली जस्तो हुन्छ होइन ऋणमुनिको छोरो, अनि त्यसलाई ओग हटाइदियो भनेदेखि त्यो बाली पनि फस्टाउँछ होइन,
फसाउने भयो।
अनि ऋण हटाइदियो भनेदेखि जनता छोरो धनी हुँदै आयो होइन, अनि जनता धनी भए पछाडि देश गरिब हुन्छ अरे कसरी? सबै जनता धनी भए पछाडि देश चाहिँ कसरी गरिब हुन्छ?
एकदमै। सुन्नु न बोधराजजी, म एकदम अन्त्यतिर छु। अब यो अहिले जुन सरकार बनिरहेछ, सरकार बनिसकेपछि चाहिँ तपाईँको अहिलेको अवस्था जुन देखिएको छ नि, पेट्रोलियम पदार्थको एउटा हाहाकार देखिराखेको अवस्था छ। आजको मात्रै मन्त्री परिषदको बैठकले चाहिँ यही समस्यालाई मध्यनजर गर्दै उहाँहरूले चाहिँ अब 7 दिन यो के अरे आइतबार र शनिबार 2 दिन छुट्टी दिने, तर अफिस चाहिँ 9 देखि 5 बजेसम्म चलाउने यो पेट्रोलियम पदार्थको समस्याले भनेर सरकारले निर्णय गरेको कुरा भर्खरै आएको छ। पेट्रोलियम पदार्थको मारका कारण त यो त निकै अत्याधिक बढिराखेको छ। बालेन सरकारको यो ठुलो चुनौती भयो नि, यसको के छ समाधान?
होइन, यो त समस्या एउटा कुरो अन्तर्राष्ट्रिय रूपमा आएको समस्या हो। यो सरकारको आफ्नो रिस्क होइन, यो होइन। दुईवटा हामीसँग रिस्कहरू दुईवटा हुन्छन्। रिस्क फ्याक्टरहरू भनेको हामीलाई जोखिमहरू दुईवटा हुन्छ। एउटा आन्तरिक जोखिम हुन्छ हेर्नुहोस्, अर्को बाह्य।
हजुर
यो हरेक व्यक्तिमा घर परिवार जम्मैमा लाग्छ हेर्नुहोस् है। अब बाह्य वातावरणमा कमाउने अवसरै छैन भने घर परिवारले कसरी कमाउँछ?
हजुर
कमाउँछु भनेर हिँड्दा नि कमाउने ठाउँ भेटेन भने कमाउन पाएर त्यो उसको क्षमताको नि।
पाएन।
कमाउने ठाउँ हुँदा हुँदै नि काममा गएन भने र कमाएन भनेदेखि त त्यो त उसको आफ्नो रिस्क भयो। आन्तरिक रिस्क हुन्छ त्यो जुन हामीले व्यवस्थापन गरेर मिलाउन सक्छौँ। र अनड्राइभर्सियल रिस्क भन्छौँ हामी होइन, कन्ट्रोल बाहिरको जोखिम, नियन्त्रण बाहिरको जोखिम भनेको चाहिँ तपाईँको जियो पोलिटिकल होइन, अनि त्यो भूराजनैतिक अवस्था, कानुनी अन्तर्राष्ट्रिय अवस्था, यी भनेका कन्ट्रोल गर्न नसकिने अथवा नियन्त्रण गर्नुभन्दा बाहिरका कुराहरू।
हजुर।
यस्तामा एडजस्ट हुने हो व्यक्तिले पनि राज्यले पनि। यो अहिले परेको भने विश्वव्यापी हो होइन। अस्ट्रेलियन सरकारले के भन्यो भनेदेखि पेट्रोलियम पदार्थको भाउ बढेको हुनाले बढेको बराबरको पैसा अस्ट्रेलियन सरकार आफैले तिर्दिन्छु भन्यो, सरकारले तिर्दिन्छु भन्यो। अहिले 2-4 महिना सुन्नुहोस् होइन, के यो नेपालमा त त्यही तेल बेच्दाखेरि अस्ति त उहाँ आइओसीले रेटै नबढाउँदाखेरि 15 रुपियाँ बढायो भने त्यो 15 रुपियाँ सरकारलाई कर थप्न पायो भने या तलब गर्न सजिलो हुन्छ भनेर लिएर जाने मान्छे 60 रुपियाँ लिटरमा तेल आएको, 180का दरले लिएको लिए गऱ्यो कोभिडमा।
नेपालमा त त्यो सम्भव छैन नि।
त्यो हाम्रो त्यति बेलाको त्यो खड्ग प्रसाद गिरी भन्नेले चलाएको सरकारले, किन भन्दाखेरि कोभिडको कारणले गर्दा के उठेन रे, रासो उठेन।
उठेन।
अब यही तेलको पैसा लिएर गएर कर्मचारीलाई तलब गर्नुपर्छ भनेर हामीसँग 70 रुपियाँ पैसा थप लिएर गएर काममा काममा गएर बसेर त कर्मचारीलाई तलब बाँडेर बस्यो। त्यसले गर्यो। अस्ति सुशीला श्रीमानले भाउ नै नबढाइकन आयल निगमले 15 रुपियाँ पैसा बढाइदिन्। अहिले त आइओसीले रेट बढाएर पठाइसक्यो होइन।
पहिला चाहिँ रेट बढाएर आइओसीले नपठाउँदाखेरि पनि नेपालमा 15 रुपियाँ रेट बढाउ, होइन, त्यसको औचित्य पुष्टि गरेनन्, होइन। इन्डियाबाट कि त हिन्दुस्तानमा बढ्या रेटको कारणले गर्दाखेरि इन्डिया र हाम्रो बजार नमिलेर चुहावट बढ्यो हुने भएको हुनाले रेट बढाउनु परेको हो भनेर दिनु पर्थ्यो जानकारी। जानकारी बिनै एकैचोटि समाचार आयो राति 12 बजीदेखि, होइन, 172 रुपियाँ लिटरको पुग्यो अरे भन्दै थिए। अब मसँग त्यो 157को 1.5 लिटर थियो।
हजुर।
अनि 172मा हाल्न 72को हाल्न भ्याएन, होइन, 72को 57कै हाले भरिहाले भाउ बढ्छ भन्ने थाहा पाए पछाडि भरिहालेको थिएँ। 72 बढ्दाखेरि हाल्नु परेन, त्यसैले पुग्यो। त्यही 1.5 लिटर जति बाँकी थियो, त्यसमा त्यो 82वाला छ नि, होइन, 87वाला, 87वाला 8 लिटर हालेको थिएँ।
हजुर, 87,
अब 1-1.5 लिटर बाँकी छ।
अहिले त 200 पुगिसक्यो नि,
अब त्यो सिद्धिसक्यो। अब 202वाला आज भोलितिर मैले डाउनलोड गर्नुपर्ने छ।
हुन्छ sir, thank you so much समय दिनुभयो।
हस् त, नमस्कार।